19 गतेबाट हाम्रो भ्रमण थियो। 19 गते हामी बेलुका घरबाट नाइट यात्रा गर्छौँ भनेर थाहा भएपछि बेलुका पूजा कोठामा दियो बाल्नुभएको मेरो मम्मीले मलाई 24 गते बिहान भ्रमण सकेर आएर मैले फोन गर्दा के भन्नुभयो भने 23 गते बालेको दियो अहिलेसम्म निम्न दिएको छैन, हरेक दिन बिहान बेलुका तेल थप्दै बाल्दै तिमीहरूको भ्रमणको सफलताको कामना गरेको छु, हरेक विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्य सुरक्षाको प्रार्थना गरेर बसेको छु भन्नुभएको थियो। त्यो सुनेपछि मलाई के लाग्यो भने मेरो मम्मी मात्रै होइन, तिमीहरूका मम्मी बुबा आफन्त सबैले यसरी शुभकामना, भ्रमणको शुभकामना दिनुभएको छ। त्यो प्रत्यक्ष अथवा सामाजिक सञ्जाल मार्फत। परिवारको कोही पनि सदस्य लामो यात्रामा निस्किन्छ भने त्यो यात्रा गर्ने मान्छेभन्दा बढी विचलित परिवारका मान्छे हुन्छ। उनीहरू न राम्रोसँग सुत्न सक्छन्, न दिनमा राम्रोसित काम गर्न सक्छन्, मन ध्यान सबै यात्रा गर्ने मान्छेतर्फ हुन्छ। त्यसैले सर्वप्रथम सबै हाम्रा अभिभावकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यात्राको शुभकामना दिनुभयो, सफलताको कामना गर्नुभयो र आवश्यक बन्दोबस्त मिलाउनु भयो। उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। दोस्रो धन्यवादको पात्र विद्यार्थी भाइ बहिनीहरू स्वयं हो, किनभने यत्रो दिन भ्रमण क्रममा धेरै कुराहरू हामीले झेल्नु पर्यो। विद्यार्थीहरूबाट कुनै गुनासो भएन, कहाँ लगेर राख्यो, के खुवायो, टिचरहरूले कति ठाउँमा गाली गर्नुभयो होला, कति ठाउँमा रिसाउनु भयो होला, उनीहरू कुनै पनि गुनासो कहिले पनि गरेन। भ्रमण सफलताको त्यो पनि एउटा कारण पनि हो। तेस्रो पक्षमा जुन हामीले जिम्मेवारी बाँडफाँड गरेका थियौँ, सरहरूले यति राम्रोसँग निर्वाह गर्नुभयो। त्यहाँ कसैले कसैलाई त्यो सिकाउन अराउनु परेन, आफ्नो स्वविवेकले चाहिँ आफ्नो भागमा परेको जिम्मेवारी पुरा गर्नु मात्रै भएन कि त्योबाट थप त्यहाँ उत्पन्न भएका परिस्थितिहरू निहाल्दै आवश्यक कामहरू पनि गर्दै गर्नुभयो। यसको लागि सम्पूर्ण भ्रमण जानुहुने शिक्षकहरूप्रति हार्दिक नमन, कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब हरेक कुराबाट हामीले केही न केही पाठ सिकेको हुन्छ, यसको अर्थ त्यहाँ सुधार गर्न सक्ने ठाउँ नै छैन भन्ने होइन। हामीले त्यहाँ गर्न सक्ने ठाउँहरू पनि देख्यौँ, अनि आगामी दिनहरूमा त्यसलाई सुधार गर्नेछौँ। अब रमाइलो भन्ने कुरा सधैँ पनि हुँदैन, चाडपर्व भन्ने कुरा सधैँ हुँदैन, हाँसो मजा पनि सधैँ हुँदैन, सबै कुराको एउटा निश्चित समय हुन्छ। अबका दिनहरूमा जीवनका सुख दुःख हाँसो जस्तै रमाइलो जस्तै हैन, मिहिनेत परिश्रम पनि उत्तिकै आवश्यक छ। शिक्षकले, तिमीहरूको अभिभावकले तिमीहरूले गर्न खोजेका कुराहरू यसरी सपोर्ट गरेको छ, तिमीहरूको सपनाहरू यसरी पुरा गरिदिएको छ। अब अभिभावकहरूको सपना पुरा गर्ने पालो तिमीहरूको हो। अब परीक्षामा कसरी चाहिँ सफल हुने, कसरी राम्रो अङ्क ल्याउने भन्नेमा ध्यान केन्द्रित गर्न तिमीहरू सबै लाग्नेछ भन्ने आश व्यक्त गरेको छु। अनि कहिले कहिले काम गर्दै जाँदाखेरि तलमाथि हुन्छ, कति विद्यार्थी भाइ बहिनीहरूलाई गाली गरियो होला, रिसाइयो होला, शिक्षकज्यूहरूसँग पनि कहिले कहिले त्यस्तै भयो होला। अब त्यो चाहिँ के भन्यो भने त्यो रिसाएको होइन, त्यो चाहिँ कस्तो हुन्छ नि, एक्टिङ गरे भन्छ क्या कहिले कहिले। अनि कहिले कहिले विद्यार्थीसँग पनि त्यस्तो रिसाइयो होला। तर खुसी के कुरा लागेको छ भने त्यसरी अब त्यत्रो मासलाई कन्ट्रोल गर्दाखेरि कहिले कहिले रिसाउनु पर्ने हुन्छ, ठुल्ठुलो गर्नुपर्ने हुन्छ, तर एकछिनपछि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटा साथी जस्तै भूमिका निर्वाह गरेर साथी जस्तै सोचेर फेरि त्यसरी नै रमाइलो भागमा पनि पार्टिसिपेट भएको छौँ हामी शिक्षक विद्यार्थी। त्यो चाहिँ खुसी लागेको छ। धन्यवाद।